लम्की डिभिजन वन कार्यालय र सब डिभिजन वन कार्यालय र तपाईँको पहलमानपुर डिभिजन वन कार्यालयको गलत नियतका कारण यो बढी दोहन भइरहेको छ भन्ने म स्पष्ट भनिदिन चाहन्छु। उहाँहरूले यस क्षेत्रमा संरक्षणभन्दा कमाउने उद्देश्यका साथ आउनुभएको छ। यो कमाउने उद्देश्यका साथ उहाँहरू लाग्नु भएका कारणले यो संरक्षण, यो चुरे दोहनले ठुलो रूप लिएको छ।
जस्तो तपाईँहरूले विगत लामो समय लागिराख्नु भएको छ, अहिले पनि चुरे क्षेत्रमा काठ कटानी भइरहेछ, त्यहाँ जनप्रतिनिधिकै संलग्नता छ अरे। अब यसमा जस्तो महासङ्घमा पनि हुनुहुन्छ नि हजुर, महासङ्घले के गर्छ, कस्तो एक्सन लिन्छ?
हजुर,
तपाईँहरूले कोअर्डिनेसन मात्रै गर्ने हो, एक्सन पनि लिन मिल्ने हुन्छ, के हुन्छ खास तपाईँहरूको भूमिका?
हामी आफै कानुन होइनौँ। हामी त्यो गलत कुरा गलत भयो भनेर पैरवी गरिदिने, वकालत गरिदिने मात्रै हौँ। कानुन त वन विनाश भयो भने गल्ती गर्नेलाई सजाय के भन्ने वन ऐन 2076 आएको छ, परिमार्जित गर्नुभएको छ, वनमा स्पष्ट लेखिएको छ के गर्नुपर्छ के गर्नु हुँदैन भनेर त्यहाँ स्पष्ट लेखिएको छ। त्योको पालना गर्नलाई नै नेपाल सरकारले वन कार्यालयहरू डिभिजन सब डिभिजनहरू भनेर राखेका हो। र अहिले म त्यही भएर म तपाईँहरूसँग के भन्दैछु भने यहाँ के अरे चोरको हातमा चाबी भएको जस्तो छ। जनप्रतिनिधि पनि संलग्न हुने, वन कर्मचारी पनि संलग्न हुने, सबै मिलिमिली कमाउ भन्ने धन्दामा लागेका कारणले यो संरक्षणको उद्देश्य चाहिँ प्राप्त हुन सकिरहेको अवस्था चाहिँ होइन।
जस्तो हजुर महासङ्घमा पनि आबद्ध हुनुहुन्छ, अहिले वैज्ञानिक वन व्यवस्थापन भन्ने एकदम निकै चर्चित शब्द बन्यो होइन? केही युरोपेली देशहरूमा र केही देशहरूमा फेलियर भइसकेको तपाईँको महासङ्घले भन्छ, तर यहाँ सामुदायिक वन उपभोक्ताहरू सबै वैज्ञानिक वन बनाउनुपर्छ, यसमा त फाइदा छ भनेर यहाँको जमात लागिरहेछ। खासमा तपाईँहरूको धारणा के छ? महासङ्घले नाइ त भनेको कुराहरू सुन्न पाइन्छ र आधिकारिक धारणा हजुरबाटै मागौँ आज।
धन्यवाद यो अहिलेको जल्दो बल्दो प्रश्न गरिदिएकोमा रमेशजीलाई। पहिलो हामीले स्पष्ट बुझ्नुपर्ने कुरा के छ भने वैज्ञानिक वन के हो त भन्ने बुझ्न जरुरी छ। एउटा सामुदायिक वनको क्षेत्रफललाई 80 भाग लगाउने रे, त्यो 80 भागमा एक प्लटलाई चाहिँ यो वर्ष काट्ने। उहाँहरू के भन्नुपर्छ, रुखहरू बुढा भए धोद्रा भए त्यो काट्न जरुरी छ रे। एक प्लटमा 80 वर्ष हामी काठ काट्छौँ, अर्को प्लट पुग्दा 80 वर्ष हुँदा त्यो त्यहाँको रुखको अहिले त्यो धोद्रो रहेको रुखमा 80 वर्षपछि त्यो रुखको अवस्था के हुने, त्यो त फेरि 80 वर्ष भयो नि त। हामीले के भनेका छौँ भने दिगो वन व्यवस्थापन गरौँ, प्लट काटेर तपाईँको के भोलि साँच्चै हामी तराईको कैलालीमा जुन वन क्षेत्र छ, सालका रुखहरू छन्, भोलि यहाँ के हुन्छ भने हामीले देखेका छौँ, हामीले संरक्षण गरेका सामुदायिक वनहरूको अवस्था देखेका छौँ। डढेलोले त्यत्तिकै छ, छाडा गाईगोरुको समस्या त्यत्तिकै छ। हामी जन्मेबाट, मैले जन्मेबाट सालको रुखहरू देखेका थिएँ, जुन सालको रुखहरूको कति मोटो थियो त्यो त्यही अवस्थामा छ, त्यहाँभन्दा बढी मोट्याएको देखाएको छैन, सानोवाला त्यही सानो अवस्थामा छ। कति वर्ष हो सालको आयु भन्ने वैज्ञानिकहरूले स्पष्ट भन्न सकेका छैनन्। अर्को कुरा के हो भने यो प्लट काट्दा 80 वर्ष पल्लो प्लट पुग्दै फेरि 80 वर्षसम्मको त्यहाँ ढल्या रुखको अवस्था के हुने। र अर्को कुरा उहाँहरू बडा कायदासँग काठको आपूर्तिको कुरा गर्नुहुन्छ वनका कर्मचारी। हामी स्पष्ट के भन्छौँ भने जैविक विविधता र यो नेपाल सरकारले सन् 2010मा के भनेको छ भने बाघको सङ्ख्या दोब्बर गर्ने। अब धमाधम हामी वैज्ञानिक वनको नाउँमा वन कटानी गर्दै जाने, त्यहाँ वरिपरि मेस जाली लगाउने, त्यहाँभित्र वन्यजन्तु छिर्न नपाउने, अनि त्यो बाघका मान्छेका बस्तीमा गएर बाघ गाई गोरुहरू उहाँहरूले मान्छेको बस्तीमा पठाउनु खोजे हो त। वैज्ञानिक वनमा त जैविक विविधता पनि चाहियो होला नि त। त्यहाँ चाहिँ अब मैले धेरै ठाउँ भन्ने गरेको छु, एउटा माउको रुख राखेर 50 मिटरको गोरो पेरिफेरी गरेर त्यो प्लट काट्दै जाने रे। अब भन्नुहोस् उहाँहरूले यो वन्यजन्तुलाई फ्ल्याट सिस्टम गर्न चाहनु भयो, हात्तीलाई फेदमा राख्ने, गैँडालाई हात्तीको माथि राख्ने, बिच उसमा राख्ने, चराचुरले अरू वन्यजन्तु वनरेल चित्तलहरूलाई हाँगामा राख्ने, त्यो गर्न खोजे हो भने भन्नुहोस्। मैले स्पष्ट के भन्छु भने वैज्ञानिक वनको नाउँमा कमाउनका लागि भोलि तपाईँहरूलाई हेर्दै जानु होला, अबको 10 वर्षमा पूर्वमा सागरनाथ वन भन्ने एउटा बनाएका छन्, जहाँ बाह्र पर्सा रौतहटतिर प्रदेश नम्बर 2 तिर सरपट सालको रुख काटेर लिप्टिस लगाइएको थियो। भोलि यो क्षेत्र पनि त्यही सागरनाथ वन परियोजना हुन्छ, वैज्ञानिक वनका नाउँमा सालको रुखहरू सखाप हुन्छ, त्यो प्लट खाली हुन्छ, अर्को परियोजना ल्याएर यहाँ खाली भएको प्लटमा अब वृक्षारोपण गरौँ, वन हरियाली गरौँ भनेर अर्को एउटा डोनरसँग विश्वसँग हात फैलाउने र यहाँ टिक र तपाईँको मसला प्रजातिका लिप्टिस प्रजातिका रुख रोप्न बाहेक यो वैज्ञानिक वनहरू केही पनि हुनेवाला छैन। तपाईँले देख्नु भएको छ, तपाईँ जन्मेबाट सालको रुखहरू कति ठुला भएका छन्, कतै देख्नु भएको छ? हामीले हेर्दैछौँ नि उत्तरतिरका राजमार्ग माथिका रुखहरू, त्यहाँ सालको रुख उम्रेर कति वर्षको हो भनेर देखाउन सक्नुहुन्छ? त्यहाँ त पुरानो रुख बाहेक तल अरू रुख छैन। किन छैन भने त्यहाँ चाहिँ उफ्रिनै सक्दैन। वनमारा त्यत्तिकै छ, अर्को प्रजाति त्यत्तिकै छ। त्यो सालको रुख उम्रेर कहिले ठुलो हुने? भोलि यो कैलालीवासीका जनताहरूलाई सालको रुख यतिसम्म हुन्थे भन्ने कुरा हुन्छ। अर्को कुरा, यो वैज्ञानिक वनका नाउँमा वातावरण ऐनले के भन्छ भने चुरेमा मानवरहित चुरेको कल्पना गरेका छ। सिनको भाँच्यो भने सिनको उठाएर ल्याऊ अथवा सिनको भाँच्यो भने गोली ठोक्ने आदेश छ, जेल हाल्ने आदेश छ। अहिलेका हाम्रा विद्वान यहाँका वनका डिभिजन अधिकृतहरू जम्मै सूर्यमा वैज्ञानिक वन व्यवस्थापन गर्न लागिरहेका छन्। यदि सामुदायिक वनको कार्ययोजनाको अवधि सकिया छ भने उहाँहरू के भन्नुहुन्छ भने वैज्ञानिक वनमा जानुहोस्, ठेकदार म खोजिदिन्छु, तपाईँको वन नवीकरण हुन्छ नत्र हुँदैन। कति सरल उपाय छ यो भने त कमाउन खोज्या हो नि। र अर्को कुरा मैले यहाँहरूलाई भन्छु, वैज्ञानिक वनको नाउँमा ठुलो भ्रष्टाचार भएको छ। वैज्ञानिक वन बनाउन लागत कति हो उहाँहरूले स्पष्ट भन्नुहुन्न। कसैलाई 10 लाख लिनुहुन्छ, कसै ठाउँ 15 लाख लिनुहुन्छ, कतै ठाउँ 20 लाख लिनुहुन्छ। के हो त त्यो वैज्ञानिक वनको कार्ययोजना बनाउन के साँच्चै 10 लाख लाग्ने हो, 15 लाख लाग्ने हो, 20 लाख लाग्ने हो त? हो कि होइन? त्यता कुरा जानु पर्यो। अर्को कुरा, सामुदायिक वनका मान्छेहरूले के सोचे, अध्यक्ष कार्य समितिका मान्छेहरू कमाउतिर लागेका छन्, जो त्यतातिर लागेका छन्, जनप्रतिनिधिहरू यसको विरुद्धमा छन्। यहाँ त कैलालीमा त यस क्षेत्रमा पनि लम्की क्षेत्रमा सामुदायिक वनहरूमा वैज्ञानिक वन लागू गर्नु हुन्न भनेर यसका प्रदेश माननीयज्यू लाग्नु भएको छ, वडा अध्यक्षज्यू लाग्नु भएको छ, मेयर साहबहरू लाग्नु भएको छ, तपाईँको जानकीका वडा अध्यक्षज्यूहरू लाग्नु भएको छ। तर खै यी जनप्रतिनिधिलाई शुद्ध नटेरेर डिभिजन वन कार्यालयले कमाउने र आफू खाने काम बाहेक यो वैज्ञानिक वन अर्को कुनै विकल्प छैन। यो वैज्ञानिक वन होइन, यो चाहिँ वैज्ञानिक वन होइन, यो चाहिँ कमाउ वन हो। यो खालि कमाउनका लागि, चाहे त्यो अहिले सामुदायिक वनमा वैज्ञानिक वन व्यवस्थापन लागू गर्नका लागि सामुदायिक वनमा अध्यक्षहरू बन्न लडा लड्छ। मैले सुनेको थिएँ एकजना अध्यक्ष, वडा अध्यक्षले के भन्नुभयो भने, मैले त मूर्ख रहेछु, मैले सामुदायिक वनको अध्यक्ष थिएँ, मेरो सामुदायिक वन वैज्ञानिक वन व्यवस्थापनमा लिएको थिएँ, मैले त्यो गर्दा कतै सहरतिर घर जोडेको थिएँ, अहिले वडा अध्यक्ष हुँदा त मलाई यति घाटा भयो सम्म भन्नुभएको छ। यस्तो अवस्थामा चाहिँ यो नियन्त्रण गर्न सोद्धा अर्को कुरा, यहीँ लम्कीमा गलत भएको छ, सामुदायिक वनहरूमा गलत भएको छ, छानबिन गरिदिउँ भन्दा उल्टो आरोप लगाउने काम चाहिँ लम्कीका डिभिजन वन अधिकृतहरूले त हामीहरूप्रति, यो संरक्षणकर्मीहरूले हामीलाई चाहिँ सहयोग गरेन भन्नुहुन्छ। उहाँहरूले गलत गर्ने, कमाउ गर्ने, अनि हामीले चाहिँ उहाँलाई सहयोग गर्ने? हामीले त गलत त गलतै हो भनिदिनु पर्यो, उहाँहरूले त्यो त सुधार गरिदिनुपर्छ भन्ने काम त उहाँहरूको हो नि त। सुधार गरिदिनुहोस्, यहाँ यस्तो गलत भयो है, तपाईँ त कानुन पालना गर्ने, त्यसलाई सजाय दिने मान्छे हो, यो गरिदिनुहोस् भन्दा उहाँ उल्टै हामीलाई चाहिँ असहयोग गर्नुभयो उहाँहरूले भन्दै हल्ला फेर्दै जानुहुन्छ। यो कहाँसम्मका वन कर्मचारीहरूको नियत हो? हामी खुलेर भन्न चाहन्छौँ, अब तपाईँहरूका यही तरिका हो भने भोलि मैले एक प्लट काट्नुहुन्छ, एक प्लट काट्नुहुन्छ, त्यसपछि सामुदायिक वनमा मुद्दै मुद्दा परेका छन्। जहाँ हेर्नुहोस् तपाईँ वैज्ञानिक वनको सुरुवात भएको दोस्रो लोट काट्नै सक्नु भएको छैन, किनभने त्यहाँ अनियमितता भएको छ, त्यहाँ भ्रष्टाचार भएको छ, वनको विनाश भएको छ, जैव विविधताको ह्रास भएको छ, अनि वन्यजन्तुहरू जम्मै गाउँ बस्तीमा पसेर मानव र वन्यजन्तुको द्वन्द्व भएको छ। यो पीडा चाहिँ उहाँहरूले दिनुभएको छ। यसकारण यो वैज्ञानिक वन गलत छ, यसलाई चाहिँ कमाउ वन भन्नुपर्छ। यो वन सखा पार्ने, यो वनमारा, हिजो हाम्रा देशमा वन क्षेत्रमा वनमारा जसरी वनलाई विनाश गर्दै थियो, यो वैज्ञानिक वन पनि त्यही वनमारा जसरी आएको छ। यसको कुनै तुक छैन। यसले हेर्दै जानुहोस् 10 वर्षमा हाम्रा जङ्गलहरूमा फेरि त्यही मैले अघि भने जस्तै आयातित बिरुवा रोप्नुपर्ने, लिप्टिस रोप्नुपर्ने, स्टिक रोप्नुपर्ने, यी रोगका लागि अर्को एउटा प्रयोजना लिएर आउँछ यो वन मन्त्रालयले। यसभन्दा अर्को कुनै विकल्प छैन।
अब सरकारको योजनालाई तपाईँहरूले यसरी गलत भन्न मिल्छ? सरकारले किन ल्यायो योजना? त्यसो भए राम्रो नभए सरकारले योजना ल्याउँदैन थियो होला।
हेर्नुहोस्, यो देशमा त एमसिसी भन्ने पनि ल्याएको छ त, सरकारले विरोध गरिरहेका छन् होइन। यो देशमा त आफ्नै बस्ने प्रधानमन्त्रीको बस्ने जग्गै अर्काले लिइदिएको छ त, त्यो पनि कर्मचारीकै मिले महत्त्वमा भनिदिन्छन् राम्रो त। हेर्नुहोस्, जसले दुख्न पायो उसले राम्रै भन्छ। मैले भने नि, जसले खान पाएको छ वैज्ञानिक वनका नाउँमा उसले राम्रै भन्छ। जसले यथार्थ बुझेर साँचो यथार्थ एनालाइसिस गर्नु पर्यो, त्यसको मूल्याङ्कन गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, त्यो हेर्दा विश्वभरि असफल भएको। हिजो साम्राज्यवादीहरूले अर्का देशमा कब्जा गर्दा त्यहाँबाट काठ कसरी लैजाने आफ्नो देशमा भन्ने हिसाबमा गर्दा यो वैज्ञानिक वनको एउटा अवधारणा लैजाउँ, त्यहाँ सरपट कटान गरौँ, त्यो काठहरू आफ्नो देशमा लिँदा यो यस्तो हुन्छ है भनेर त्यहाँ आँखा छाल्ने, झारो टार्ने काम बाहेक यो अर्को कुनै होइन, यो त्योभन्दा अर्को विकल्पको चिज पनि होइन।
महासङ्घले खास यसलाई कसरी लिएको छ? तपाईँहरूले आन्दोलन त धनगढी पनि गर्नु हो, विभिन्न ठाउँमा आन्दोलन त गरेको अलिअलि सुन्यो महासङ्घले, तर महासङ्घ पनि थोरै मिले जस्तो, थोरै आन्दोलन गरे जस्तो, त्यस्तो हो कि के हो खास तपाईँहरूको भूमिका?
होइन, हामी अहिले पनि आन्दोलनमै छौँ। हामी 3 नम्बर प्रदेशमा भर्खरै सरकारले वार्तामा आउन खोजेको छ। यो अर्को कुरा हामीले स्पष्ट के भन्नुपर्छ भने सामुदायिक वनमा हामी त काठ काट्छौँ रे, आम्दानी पनि करोड गर्छौँ। ल मान्नुहोस्, वैज्ञानिक वन व्यवस्थापन किन गर्ने भन्ने कुरा, उपभोक्तालाई के फाइदा हुन्छ भन्ने कुरा पनि बुझ्नुहोस्। काठ काटे करोड बनाए, अब त्यसको हामी 70-80% कर तिर्नुपर्ने हो भने सङ्घले हामीलाई कर लिने, स्थानीय सरकारले हामीबाट कर लिने, प्रदेश सरकारले हामीलाई कर लिने, मूल्य अभिवृद्धि कर हामीले तिर्ने, हामीले आयकर तिर्ने, यी धेरै किसिमका करहरू। अब भन्नुहोस्, 1 करोड कमाएर 73-75देखि 80 लाखसम्म सरकारलाई बुझाउने हो भने त्यो वैज्ञानिक वन व्यवस्थापन गरेर सरपट कटान काटेर एक त वन स्रोतको नाश भयो, वन्यजन्तुको नाश भयो, अर्कोतिर आर्थिक स्रोत पनि त्यहाँका जनताहरूले पाएनन् भने यो के का लागि वैज्ञानिक वन व्यवस्थापन गर्ने भन्दा सरकारका लागि, यहाँका वन कर्मचारीका लागि बाहेक यो वैज्ञानिक वन काठ काटेर वैज्ञानिक यो जनतालाई समृद्धि गर्छु भन्ने चाहिँ यसको विकल्पै छैन। यो गलत प्रक्रिया हो।
यो वैज्ञानिक वन भन्ने गलत हो। तपाईँहरू आन्दोलनमा अझै सशक्त ढङ्गबाट उत्रिनुहुन्छ महासङ्घ।
महासङ्घ यसको विरुद्धमा छ, लागिरहेको छ, निरन्तर वार्ता छन्, आन्दोलन छन्। हाम्रा अब धेरै प्रक्रिया हामीलाई सरकारबाट चिठी आएको छ, हामीलाई वार्तामा आउनुहोस् भन्ने भएको छ। हामी त्यसको मात्रै होइन, सामुदायिक वनभित्र दिगो वन व्यवस्थापन गर्नुपर्छ, जसबाट जैविक विविधता, वन वन्यजन्तुको संरक्षण हुन्छ भन्ने उद्देश्यका साथ हामी त्यतातिर लागेका छौँ भने उहाँहरू कमाउनतिर लाग्नु भएको छ भने अर्कोतिर यो अहिलेका बनिरहेका वन ऐनहरूले जसरी हामीलाई करको भार, तेह्रो करले हामीलाई जसरी घेरिरहेको छ, त्यो करका बारेमा पनि हामी आन्दोलनमा छौँ। त्यो विषयमा पनि हामी अहिलेसम्म आन्दोलन गरिरहेका छौँ। अब स्थानीय तहसँग हामी फेरि सहकार्यसम्म उसको बाटो चाहिँ हामीले छोडेका छैनौँ। हामी प्रदेश वन ऐन बन्दा, स्थानीय वन ऐन बन्दा हामी उहाँहरूसँग छलफल, विचार र परामर्शमै छौँ। कसरी जनतालाई सामुदायिक वन भनेको के हो भन्दा अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित संस्था हुनेछ र यो गैर नाफामूलक संस्था हुनेछ भन्दा एउटा।